नमस्ते साथीहरू, आज भाइटीका, मैले यो भिडियो रेकर्ड गर्दै गर्दा भाइटीकाको दिन हो। आज हामी नेपालीहरूको उत्कृष्ट दोस्रो महान पर्व दीपावली, यमपञ्चक, भाइटीका, सबैजनालाई धेरै धेरै शुभकामना। आजको दिनबाट तिहार पनि समापन हुँदैछ। आज भाइटीकाको दिन एउटा भिडियो त बनाउनै पर्यो। सबै साथीहरूले भाइटीका उत्कृष्ट तरिकाले मनाउनु होला। जसले टीका लगाउन पाउनु भएको छ र जसले टीका लगाउन पाउनु भएको छैन, विभिन्न शोक परेर वा घरबाट टाढा हुनुहुन्छ, दिदीबहिनीबाट टाढा हुनुहुन्छ भने उहाँहरू टेन्सन लिने होइन कति पनि। मजाले आज म पनि घरबाट टाढा छु र मेरो पनि शोक परेको छ, टीका लगाउन हुने, घरै भए पनि टीका लगाउनु हुने अवस्था त थिएन, मात्रै शोक परेको छ। तैपनि एकदम खुसी साथ आज म 8-10 घन्टा नै हिँड्ने प्लान गरिरहेको छु। त्यसैको स्वरूप यहाँलाई यो भिडियो पनि बनाएर देखाउँ, यहाँलाई पनि केही मोटिभेसन गरौँ, ह्याप्पिनेस बढाउँ भनेर हो। साथीहरू, अब यो भिडियो पोस्ट गर्दाखेरि ठ्याक्कै आज बेलुका भ्याइन्छ भ्याइन्न, अब आज हिँडेको विभिन्न ठाउँमा देखेका दृश्यहरू, आजको मुभमेन्टहरू चाहिँ कैद गर्ने प्लान गरिरहेको छु। यहाँहरूले यदि आज हेर्न पाउनु भएन भने भोलि अवश्य पनि हेर्न पाउनुहुनेछ। त्यसकारण ह्याप्पी साथ मजाले तिहार मनाउनु, जो जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ मजाले मनाउनुहोस्। कसैले टिका लगाएर मनाउनुहोस्, धेरैले त अब टिका लगाएर मनाउनुहोस्। टिका लगाउनु नपाउने र नहुनेले ट्याक्क हिँड्ने डुल्ने मजाले इन्जोय गर्नुहोस् है त। ओके साथीहरू, सबैलाई best of luck, have a good day. ल हामी अब म चाहिँ अब हिँड्दै जाँदैछु, यहाँहरू भिडियो हेरेर साथ दिनुहोला। ठाउँ ठाउँमा कुनै राम्रो चिजहरू देखियो, ठाउँ ठाउँको अनुभवहरू यहाँहरूलाई भन्ने नै छु। नमस्कार साथीहरू, ल अहिले 5:30 गयो अहिले कुवेतमा। म चाहिँ अब मेरो हाइकिङ भनौँ, वाकिङ भनौँ, यात्रा सुरु गरेँ। यस्तो ट्याक्क झोलासोला भित्र आफूलाई चाहिने सामानहरू सबै कुराहरू रेडी बनाएर यात्रा सुरु गरेँ साथीहरू। अब ठाउँ ठाउँको बारेमा यहाँहरूलाई देखाउँदैछु, बताउनेछु ठाउँ ठाउँमा कहाँ कहाँ पुगेँ भनेर। आज चाहिँ म 20-25 किलोमिटर हिँड्ने भन्ने प्लानमा चाहिँ हिँडेको छु। अब कतिको सक्सेस हुन्छ हेरौँ। आज लगभग लगभग 6-7 घन्टा हिँड्न लाग्छ। 2 घन्टा 3 घन्टा रेस्ट गर्दाखेरि कस्तो हुन्छ यहाँलाई सबै कुराहरू भन्ने छु है त। ल भिडियोसँगै रहनु होला, पुरा हेर्नु होला, के कस्तो अवस्थाहरू आउँछ सबै कुरा यहाँलाई देखाउनेछु र बाटोमा देखिएका सिनहरू, विभिन्न किसिमका सिनहरू सबै देखाउनेछु। ओके साथीहरू, let's go.
धेरै रे ना रे ना आ रे दे ना रे।
साथीहरू, यस्तो सुन्दर सिनहरू हेर्दै बिहानको समयलाई उपयोग गर्दै आज एउटा हिँडाइ वाकिङ टाइपले हिँड्ने प्लान गरिरहेको छु। ल हेर्नुहोस्, यस्तो सिनहरूमा रमाउँदै हिँड्नुको मजा अब हिँड्नेलाई मात्रै थाहा होला। ल यसरी मेरो यात्रा जारी छ, यात्रा निरन्तर अगाडि बढिरहनेछ। के कस्तो हुन्छ यहाँलाई ठाउँ ठाउँको सिनहरू देखाउँदै जानेछु। ल हेर्नुहोस् साथीहरू, यो ग्रिन वातावरणमा, ग्रिन हरियालीमा बिहानको मर्निङ टाइममा हिँड्नको मजा नै कस्तो आनन्दको छ। यस्तो हरियाली छ साथीहरू, मजा यस्तो बवाल हुन्छ कि हुन त अहिले भर्खरै आधी घन्टा भयो, यस्तो दामी फिल आइरहेको छ आधी घन्टामा। अब 2-3 घन्टा हिँडेपछिको थकान महसुस चाहिँ कस्तो हुन्छ अब हेरौँ। ल सँगै रहँदै गर्नु होला, म चाहिँ अविरल अविच्छिन्न हिँड्नेछु है त।
यो बाटोहरूमा टक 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 सुन्दर हरियाली बगैँचाहरू हेर्दै आफ्नो यात्रा निरन्तर अगाडि बढाइरहेको छु। साथीहरूलाई चाहिँ सनराइज देखाउँ भनेको आज यस्तो बिहानै उठेर हिँड्दा पनि सनराइज यहाँनिर यो पर्खालले गर्दा सनराइज देखाउन पाइएन। अलिकति भ्यू पोइन्टको कमीले म पुग्दैछु साथीहरू। सनराइज चाहिँ राइज भइसकेको जस्तो छ। अब म त्यहाँ गएर सनराइज चाहिँ देखिरहेको छ जस्तो छ। म यहाँहरूलाई सूर्योदयको दृश्य पनि उदाइसकेको भए पनि अलिकति देखाउने प्रयास गर्नेछु। र चाहिँ दौडी दौडी आएको छु। ठ्याक्क ल ठ्याक्क सुरुवात भएछ है साथीहरू। आहा ल भेटियो, दौडेर भयो नि सनराइज ट्याक्क भेटियो समुद्रको छेउबाट ट्याक्क सनराइज उदाउने बेला भएछ। ल हेर्नुहोस् साथीहरू, हिँडाइ हिँडाइ दरो छ है। हिँड्दैछु, घुम्दैछु, डुल्दैछु मजाले। यो पार्कहरू विभिन्न ठाउँहरूमा बेला आएको छैन। प्रत्येक एक घन्टामा चाहिँ 10 मिनट ब्रेक लिने प्लान गरेको छु। ल अहिले चाहिँ 40 मिनट जति, 45 मिनट भयो होला। ल 10 मिनटपछि यहाँलाई पुनः देखाउनेछु। साथीहरू यहाँको बाटो चाहिँ टक्क हेर्नुहोस् न, बाटोको ट्याक्क बिचमा सर मिलेको होइन रुखहरू। ल हेर्नुहोस् त यो हरियाली, यो मरुभूमिमा पनि ट्याक्क बाटोको माथि। साथीहरू 2082 सालको भाइटिका है, मेरो 2082 सालको भाइटिका यसरी मनाइरहेको छु। मजाले घुमफिर गरेर अब हिँडेर डुलेर रुममा बसेर विभिन्न टेन्सन लिनु होइन, ओहो घर जान पाइएन भन्नु भन्दा ठ्याक्क छुट्टीको दिन परेकोले यो परदेशको ठाउँमा मजाले हिँडेर एउटा छुट्टै एउटा उमङ्गको साथ मनाइरहेको छु। यो भिडियो बनाइरहँदा यहाँहरू पनि यस्तो कुराहरूमा ध्यान दिनु होला। जिन्दगी बडो खुसियाली छ, जिन्दगीलाई खुसी बनाउने हो कसरी हुन्छ? आफ्नो सानो सानो कुराले खुसी लिने हो, आफूले खुसी बटुल्ने हो। लगभग लगभग 1 घन्टा हुन लाग्यो। यस्तो मजा आइरहेको छ, फिल अति राम्रो छ। जे भयो नि यो घुमिरहेको ठाउँ भए पनि एउटा बिहानको समयमा नौलो एउटा फिल, एउटा भाइब, शरीरमा ऊर्जा प्राप्त भइरहेको छ। यही हो साथीहरू, मान्छेलाई आफूले गर्न मन लागेको कुराहरू चाहिँ गर्ने भनेको कुरा यस्तै यस्तै हो। ल साथीहरू, म ठ्याक्कै कुवेतको फेन्टास बिचमा आइसकेँ। म माहुल्ला ब्लक 3बाट हिँडेको। अलिकति थोरै भिडियो बनाउँदै गर्दा थोरै ढिलो हुन थाल्यो होला, तर भिडियो बनाउनु देखि बाहेक अरू समय चाहिँ मजाले हिँडेको छु।
साथीहरू, म ट्याक्कै फेन्टास पार्कमा आइपुगेँ। साथीहरू, यो देखिएको छ नि यो वालभित्र, यो चाहिँ चिहान हो है, यहाँको मुस्लिम समुदायको चिहान हो यो एरिया चाहिँ। अब म ट्याक्क यो सुन्दर बिचमा आइपुगिसकेको छु। फेन्टास पनि एउटा सुन्दर बिच हो, अति उत्कृष्ट छ यो एरिया। यो एरिया बेलुकाको समयमा सुन्दर, बेलुकाको बिहानको समयमा सुन्दर सिनहरूको साथमा वाकिङ होइन, इभिनिङ वाक, मर्निङ वाकदेखि लिएर गर्नको लागि सुन्दर पार्क छ, घुम्नको लागि, घुमफिर गर्नको लागि अति नै उत्कृष्ट छ है साथीहरू। यात्रा निरन्तर जारी छ, अत्यन्तै रमाइलो साथ, एउटा ऊर्जा साथ। टक्क चराहरू मजाले दौडिरहेका छन्, हिँडिरहेका छन्, खेलिरहेका छन्। त्यो सँगै हामी पनि दौडिने खेल्ने गरेर यात्रालाई निरन्तरता दिनुपर्दछ। ल हेर्नुहोस् कस्तो उत्कृष्ट ठाउँमा आइयो। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ फेन्टास पार्कको बिचको एरिया हो। यस्तो दामी छ, यति उत्कृष्ट छ यो। अब वाकिङ गर्ने, रनिङ गर्ने ठाउँहरू। ल हेर्नुहोस्, यस्तै हो रमाउने भनेको, यस्तै यस्तै हेरेर हो, यस्तै यस्तै ठाउँहरू अवलोकन गरेर हो, यस्तै ठाउँहरू घुमेर हो। यही त हो मजा होइन। अब आफ्नो चोइस हुन्छ, कसैलाई के गर्न मनपर्छ, कसैलाई के गर्न मनपर्छ। मलाई चाहिँ यसरी ट्याक्क घुम्ने, प्रकृतिसँग रमाउने होइन। यो आर्टिफिसियल, यो तलको चाहिँ आर्टिफिसियल हो, तर माटो ढुङ्गा होइन, समुद्र सबै प्रकृति हो नि त। यो मजा साथीहरू। ल यो चाहिँ फेन्टास बिचको एरिया हो, अति उत्कृष्ट छ बस्नको लागि। भ्याइन भाइ हुन्छ। ल हेर्नुहोस् यस्तो ठाउँमा छ, यो ठाउँलाई क्रस गरेर धेरै छ, यहाँलाई देखाउनु पर्ने पनि धेरै छ, मैले घुम्नु पर्ने पनि धेरै छ। साथीहरू अहिले निक्लेको चाहिँ 1 घन्टा 10 मिनट भयो। 10 मिनट चाहिँ फोटो सोटो खिच्न लाग्यो होला, भिडियो सिडियो यसो बनाउन। 1 घन्टा ननस्टप हिँडिरहेको छु। अब अलिकति अगाडि गएर ब्रेक गर्ने प्लान गरिरहेको छु। मजा छ है अहिलेसम्म, एकदमै मोरल यति उत्साही छ। 1 घन्टाको मजाको हिँडाइमा अहिले यस्तो हो नि त, फेरि अहिले चाहिँ मजाले हिँडिएको छ, अलिक पछाडि चाहिँ अलिक थकित भइन्छ, अनि बिस्तारै बिस्तारै हिँडिन्छ होला नि त। अहिलेको हिँडाइ चाहिँ अलिकति अब बिहान शीतलको समय पनि छ, त्यसले गर्दा मजाले हिँडाइ गजब भइरहेको छ। अब म चाहिँ फेन्टास पार्कबाट अगाडि बढेँ, अलिकति अगाडिमा एउटा पार्क छ, त्यो पार्कमा गएर ब्रेक लिने विचार गरिरहेको छु। रमाइलो छ साथीहरू, हिँडाइ एकदमै उत्कृष्ट। साथीहरू ल यो चाहिँ राम्रै खालको रोड हो है। यो अब 30 नम्बर रोड हो। यो रोडमा चाहिँ कहीँ पनि जाम नपर्ने खालको रोड हो। जतासुकै ब्रिजहरू बनेको, दायाँ बायाँ बाटो क्रस गर्नको लागि कुनै पनि जाम नपर्ने रोड। ल म यस्तो ट्याक्क रोडको बिचमा तलपट्टि गाडी हिँडिरहेको छ, हिँडिरहेको छु। अब म ट्याक्क जाने साइड यो एरिया हो। अब यो एरियामा गएर 4.5 किलोमिटर यो एरिया घुमेर फेरि टर्न लेफ्ट गर्ने हो। ल माथि डाँडामा ट्याक्क गाडीहरू घुमिरहेका छन् है त, काम चलिरहेको छ। साथीहरू 1 घन्टा 50 मिनट भयो है हिँडेको। अब 1 घन्टा 50 मिनटमा 10-15 मिनट चाहिँ भिडियो सिडियो खिच्दा अलिक लस भयो होला, नत्र भए 1 घन्टा 35 मिनट चाहिँ ननस्टप हिँडिरहेको छु। तर अहिलेसम्म पानी पनि खाएको छैन है, पिएको छैन। एकछिन ब्रेक गऱ्यौँ भनेको एउटा पार्क चाहिँ छोडेर आएँ। अब एउटा पार्क आउँछ, त्यहाँबाट ब्रेक गरेर थोरै केही खाएर फेरि हिँडालाई चाहिँ मजाले अगाडि बढाइरहने हो। मजा छ, एकदमै गजब भइरहेको छ। यस्तै छ, हिँड्नुपर्छ। आहा, भाइटिका त मजाको छ यसपालिको भाइटिका मेरो बब्बाल भयो है त। ल है साथीहरू, आज चाहिँ मेरो 2022 सालको भाइटिका चाहिँ बब्बाल भइरहेको छ। अब पानी खाने ब्रेक, अब पानी खाएर पिएर पहिलो ब्रेक हो है, फेरि पानी खाने ब्रेक। 2 घन्टा लगभग लगभग 2 घन्टा हिँडिसकेपछि पहिलो ब्रेक हो। यस्तो मजा हुनेवाला छ। अब चाहिँ ट्याक्क अब हुलिया बदल्नु पऱ्यो नि त, अब अलिअलि घाम लाग्यो, अब टोपी लगाउनु पऱ्यो, त्यहाँबाट चस्मा सस्मा ढल्काउनु पऱ्यो होइन। ट्याक्क हिँडाइ एकदमै बब्बाल छ, दह्रो छ हिँडाइ चाहिँ एकदम मजाले दिने हो साथीहरू। अब यहाँलाई त कतिको मनपर्छ घुम्नको लागि, आफ्नो आफ्नो सोख हुन्छ। बाँकी रहेको समय आफ्नो बचत समय चाहिँ के गरेर आफूलाई उपयुक्त लाग्छ त्यही गर्ने हो। ल म चाहिँ मजाले हिँडेर बिताउँदैछु। अब नेपालतिर हुनुहुनेहरूले, अब विदेशतिर पनि आफन्तहरू दिदीबहिनी हुनेहरूले चाहिँ मजाले टिका लाउनु भएको छ। अब शोक पर्ने र अब घरबाट बाहिर हुनेहरूले चाहिँ टिका लाउनु भएको छैन होला। टेन्सन मानेर बस्ने होइन, आनन्द, केही टेन्सनै छैन, आनन्द हिँड्यो, नयाँ ठाउँ डुल्यो मजाले। अब यी यस्तो तरिकाले ट्याक्क लाएर मजाले अब हुलिया चेन्ज गर्यो, मजाले हिँड्नुपर्छ, मजाले हिँड्यो डुल्ने हो। एक्सर्साइज पनि भयो, मुड फ्रेस पनि भयो, नयाँ ठाउँ पनि देखियो, घुमियो, एउटा अनुभव पनि भयो। ल सबैजनालाई फेरि पनि ह्याप्पी तिहार। ओके। ल साथीहरू, अलिकति त्यो बाटो मर्मत गर्दै गर्दाखेरि ठ्याक्क यो ट्र्याक बन्द भएको रहेछ, रोडको बिचमै हिँड्नुपर्ने अवस्था आयो। डर लाग्दो, पुलिसले आएर समातेर लैजाला भनेर। अर्काको देशमा अब कानुन विभिन्न किसिमको हुन्छ, फेरि साइडको बाटो आउनुलाई घुमेर एकदमै घुम्नुपर्ने रहेछ। यो रोड र उसमा चाहिँ फेरि जाली लाग्छ नि त यहाँनिर यस्तै। अनि त्यो भएर चाहिँ हो my God, अलिकति अलिक बढी दुःख त के हिँड्न नै खोजेको हो, दुःख नै लिएको हो, तर अलिक कस्तो कस्तो भयो। आएर पुलिसले झ्याप्पै समाउँछ कि जस्तो भयो, 100 मिटर जति बाटो गर्नलाई एकदमै गाह्रो भयो। ल हिँड्न एकदमै डह्रो छ, बबाल छ। खाजा खाने यहाँ चाहिँ पार्क भेटेको छैन यार। यो ठाउँतिर चाहिँ अलिकति कस्तो खालको ठाउँ रहेछ, अलि यो कुवैत एरियाहरू रहेछ, त्यो भएर चाहिँ जहाँ पायो त्यही बस्न नि मिलेन। ल बाटोमा मजाले हिँडिरहेको छु। साथीहरू ठ्याक्कै मेरो यात्रा 10 किलोमिटर पुरा भयो है। 10 किलोमिटर मेरो यात्रा कम्प्लिट भयो। अब 15 किलोमिटर बाँकी छ। अब 15 किलोमिटर मजाले हिँडिन्छ। 2.5 घन्टा जस्तो भयो हिँडाइ चाहिँ रेगुलर। ल अहिलेसम्म पानी र यो एउटा एप्पल खाएर बाँचिरहेको छु। मान्छे नखाएर कति बाँच्छ होइन, त्यो त पार्ट अफ जोक हो। ल अब जस आजको मेरो तिहार स्पेसल बब्बाल नै भएको छ। अब साथीहरू ल म एउटा मोडिने चोकमा आइपुगेँ। यो चोकमा चाहिँ म यताबाट आएको। अब यो उतापट्टि यो पारिपट्टि चाहिँ एयरपोर्ट साइडतिर जाने हो, कुवैतको एयरपोर्ट साइडतिर। उतापट्टि साइडमा चाहिँ यो जारातिर कुवैत सिटी साइडतिर मार्केटतिर जाने हो र म जाने चाहिँ यतातिर हो। यो चाहिँ अब अमादी एरिया, लगभग यहाँबाट 10 किलोमिटर जति होला। अब यस्तो छ साथीहरू, 10-11 किलोमिटर जस्तो हिँडियो। अब 14-15 किलोमिटर बाँकी छ। हिँडाइ एकदमै मजा भइरहेको छ। यो ठाउँ चाहिँ ठ्याक्कै यो दहिर भन्ने ठाउँ हो।
कुवेतको दहिर भन्ने एरिया हो यो, ठ्याक्क चोक यो। यतापट्टि अब मरुभूमितिर भयो, अलि अगाडि गएपछि एयरपोर्ट यो साइडमा, अनि अब यतापट्टि कुवेत सिटीतिर जाने बाटो भयो सिधा अगाडि। अनि त्यहाँबाट यो पछाडितिर चाहिँ म आएको बाटो भइहाल्यो फेन्टास एरियातिरबाट। र यो एरिया चाहिँ म जाने एरिया अहमदी साइडतिर। ल साथीहरू, रमाइलो छ यात्रा, यात्रा यस्तै छ, यात्रामा मजा आएको छ हिँड्दाखेरि। अब बेलुका खुट्टा कस्तो हुन्छ भन्ने कुरा हो, अहिले ठिक छ, अलिकति धेरै भइसक्यो त्यो नहिँडेको, त्यो भएर हो, नत्र भए हिँड्नलाई के गाह्रो छ र जिन्दगीमा। यात्रा रहेछ जिन्दगी, म एक्लै हिँडिदिन्छु। साथीहरू, जिन्दगीको यात्रा नै बडो रमाइलो छ। हामीले नजानेर नसकेर मात्रै हो, तर हिँड्नु, डुल्नु, दौडिनु, एक्सर्साइज गर्नु जतिको मजा केही पनि छैन है साथीहरू। यस्तो बवाल छ साथीहरू। यो हेर्नुहोस्, बाबरी जस्तो पो देखिन्छ हो, तर होइन रहेछ। यस्तो झाडी साडी छ। ल हेर्नुहोस्, यात्रामा अचम्मको ठाउँमा अचम्मको यात्रा गरियो आज चाहिँ। साथीहरू ल खाजा ब्रेक, खाजा ब्रेकमा खाजा चाहिँ यो डोसा, साउथ इन्डियन फुड, नरिवलको चटनी, अब यो फलफुलहरू। ल साथीहरू, खाजा साजा खाइयो। अब फेरि यात्रा जारी छ, आधा यात्रा जारी छ, 12-13 किलोमिटर त बाँकी छ, हिँड्नु त छ। ठ्याक्कै अहिले 9:55 गयो। अब मजाले यो एरियाबाट अहमदी भन्ने एरियातिर अब लम्किने हो, ट्याक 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 हिँड्ने हो। अब दिउँसो अलिकति घाम पनि लाग्छ, अब मजा छ। अहिले खुट्टा दुखे जस्तो अनुभव चाहिँ भएको छ, तर केही छैन। जिन्दगी यात्रा हो, यात्रामा जानुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, रमाउनुपर्छ। ल यहाँहरूले पनि यहाँको दृश्यहरू हेर्दै हुनुहुन्छ होला, यस्तो यस्तो दृश्यहरू, मरुभूमि एरिया हो। ल साथीहरू, अर्को मेन चोकमा आइपुगेँ है त। अर्को मेन चोक, यो चोक चाहिँ रिग्गा जाने चोक है। यो एरियाबाट यताबाट रिग्गा गएर त्यो माबुलाको ब्लक 2मा पनि जोडिन्छ होइन। अब यो त यो एरिया भइहाल्यो, कुवेत सिटी जाने एरिया। अगाडि गएपछि फाइल एयरपोर्टतिर जाने एरिया भइहाल्यो। यो तलपट्टि सिधै चाहिँ अहमदी जाने एरिया हो, चोक हो। अब मेरो यात्रा चाहिँ सिधै तल हुन्छ, सिधै तल। बडो यात्रा बडो गजब छ। अहिले घाम लागिसक्यो, तर मजा भएको छ साथीहरू। अझै अब यो थकाइको महसुस चाहिँ अब कसरी रुममा पुगिसकेपछि हुन्छ। अहिलेसम्म चाहिँ उच्च मनोबलको साथ अगाडि बढिरहेको छु, हिँडिरहेको छु। आज चाहिँ मैले माइक युज गरेको छैन, मेरो भोइसहरू कस्तो के कस्तो आउँछ हेरौँ, हेर्नु त। अब यहाँबाट जान मिल्छ मिल्दैन तलपट्टि पुल क्रस गर्नलाई। अब यो एरियाबाट म चाहिँ ट्याक्क जाने तर्खरमा छु है त साथीहरू। हेरौँ कस्तो हुन्छ माहौल। ल साथीहरू, ए तलबाट मजाले हिँड्ने ठाउँ रहेछ, म त हिँड्ने ठाउँ छैन कि भनेको होइन। यो चाहिँ 40 नम्बर रोड हो, कुवेतको 40 नम्बर रोड। यो पनि ठुलो हाइवे हो, यो 8 लेनको हाइवे, एकतिर 4 लेन, अर्कोतिर 4 लेन, 8 लेनको। ल यस्तो तालले म हिँडिरहेको छु आनन्दले, बिन्दास जीवन झकास चलाइने आफ्नो। आजको तिहार स्पेसल तिहार गजब भएको छ साथीहरू। अब परदेशमा छु, टिका लाउन मिल्थेन, त्यसमाथि यसपालि आमाको शोक परेको थियो, त्यो हिसाबले पनि तिहार मनाउने पूजाआजा गर्ने कुरा भएन। अनि यसपालिको चाहिँ तिहार बडो रमाइलो साथ, बडो मजा साथ आफू एक्लै टक्क यस्तो यस्तो ठाउँहरू हेर्दै छु। ल अनि त्यो मरुभूमिमा यसरी पानी हालेर यसरी बिरुवाहरू बनाएका छन् अति नै उत्कृष्ट हिसाबले। ल साथीहरू, यस्तै छ। म यहाँलाई अपडेट दिइरहनेछु, ठाउँ ठाउँको चोक चोकको अपडेट पक्कै पनि दिने कोसिस गर्नेछु। ओके साथीहरू, यो ट्र्याक छ नि, यो चाहिँ ट्याक्क यो हिँड्ने दौडिने साइक्लिङ गर्ने ट्र्याक हो है यो चाहिँ। अब यो एरिया चाहिँ रेसिडेन्ट एरिया भयो यहाँको लोकलहरूको। अब यो एरिया हाइवे एरिया भयो, हाइवेलाई ट्याक्क यसरी तारले बारेर यो चाहिँ अब यो हिँड्ने एरिया भयो। उतापट्टि साइडको चाहिँ गाडीहरू हिँड्ने अब एरिया भयो लोकलहरूको। ट्याक्क यस्तो ठाउँहरू आनन्दले यसरी हिँड्ने ठाउँहरूमा चाहिँ ट्याक्क यो पारिपट्टि पोलमा चाहिँ अब सोलर लाइटबाट ट्याक्क लाइटिङहरू बनाएको, राति चाहिँ एकदमै राम्रो देखिन्छ। तर यो चाहिँ अलिकति गाउँ एरिया हो। अब यो पारिपट्टि पुरै अब मरुभूमिहरू नै छ। यो एरिया चाहिँ सबै यो के भन्छ औद्योगिक क्षेत्रहरू, प्लान्टहरू छ त्यो एरियामा, अनि आर्मी बेस क्याम्पहरू होला, अरू केही पनि छैन। यो बाटोभन्दा यतापट्टि चाहिँ मात्रै हो यो घर एरिया चाहिँ यतातिर मात्रै हो, उतापट्टि चाहिँ पुरै खाली। ल यस्तो तालले यत्रो यत्रो भयो भने अझ उत्कृष्ट गाउँतिर चाहिँ अझ उत्कृष्ट विकासहरू त्यस्तो भएको छैन। मानिसहरू अब चापै छैन, मानिसहरू बस्ने उनै छैन, पुरै यो खण्डहर होइन, पुरै यो खण्डहर तपाईँको अब यो मरुभूमि टाइपको ठुल्ठुला यो प्लान्टहरूको ट्याङ्कीहरू, यो प्लान्टहरू मात्रै छ एरियातिर सबैतिर। अब यो एरिया त जहाँ जहाँ खने त्यहीँ पेट्रोल ओइल पदार्थहरू पाउने एरिया हो नि त, डिजल पेट्रोल पाउने एरिया हो। त्यो हिसाबले चाहिँ यो एरियामा चाहिँ यो यतापट्टिको एरिया चाहिँ साउदर्न एरिया, अब यो एरियामा चाहिँ छैन, गाउँ बस्तीहरू खासै छैन। यो खेती एरिया, खेतीपाती गर्ने एरिया र प्लान्ट, विशेष गरी प्लान्टहरू छ सबै एरियातिर। अनि सबै भनेको यो 40 नम्बर रोडदेखि लेफ्ट साइडतिर चाहिँ पुरै घरहरू, सी साइडहरू सबै सी साइड उतातिर भयो। यतातिर गएपछि इराक र साउदी, यो साइडमा चाहिँ साउदी बोर्डर, अनि यतातिर चाहिँ गएपछि उता गएपछि इराक बोर्डर, त्यस्तो है। यो कुवेत चाहिँ ल हेर्नुहोस्, यो चाहिँ एकदम मजाले 1-2 किलोमिटर छ यस्तो खालको ट्र्याक चाहिँ, ट्याक्क हिँड्ने दौडिने ट्र्याक होइन, मजाले 1200 मिटर 1250 मिटर यसरी ट्याक्क ट्याक्क कति हिँड्यो भनेर यसको 0 पोइन्ट चाहिँ माथि छ। यस्तो खालको छ है। ल यस्तै हो, घाम लागेको छ मस्त, हिँडाइ दह्रो छ। साथीहरू ल म चाहिँ आदान हस्पिटल आइपुगेँ है, आदान हस्पिटल आइपुगेँ। लगभग 20 किलोमिटर मेरो यात्रा कम्प्लिट भयो होला। अब मेरो फेरि एउटा चोकबाट राइट मोडिने हो। त्यो मेरो पछाडि देखिरहनु भएको आदान हस्पिटल अत्यन्तै ठुलो हस्पिटल हो यो, कुवेतको सरकारी हस्पिटल। अब यो म अहमदी एरियामा आइपुगिसकेँ। अब म ट्याक्कै 40 नम्बर रोड छोडेर अब मेरो एरियातिर लाग्नेछु। ल साथीहरू यस्तो गजब छ, दामी छ एरिया। अब एकछिन रेस्ट गरेर ट्याक्क हस्पिटललाई बायाँ पारेर अब मेरो यात्रा जारी रहनेछ। साथीहरू ल एकछिन आनन्दले रेस्ट गर्नु पऱ्यो यार। 20 किलोमिटर हिँडियो, अब एकछिन आनन्दले रेस्ट गरेर अनि आफ्नो गन्तव्य अब 5 किलोमिटर जति बाँकी होला, आफ्नो गन्तव्य कम्प्लिट गर्नु पर्यो। आनन्दले सुत्नु पऱ्यो है एकछिन त। ओ my God, छारीमा ल रुखको छारीमा ट्याक्क यहाँनिर सिटहरू, गाडीको सिट ट्याक्क बनाएको रहेछ सुत्ने ठाउँ। धुलो माटोमा पनि ल यस्तो ठाउँमा सुतिर र बिन्दास हुनु पर्यो। ओके साथीहरू, म ल ठ्याक्कै यो चाहिँ आदन हस्पिटल एरिया हो। म ठ्याक्कै आदन हस्पिटल आइसकेँ, त्यत्रो राउन्ड घुमेर होइन। अब 21-22 किलोमिटर जस्तो भइसक्यो, अब धेरै टाढा छैन मेरो यात्रा। एक राउन्ड हानिसकियो लगभग लगभग। अब त्यही 4 किलोमिटर जति छ, 40-45 मिनट लाग्ला। अब देखिसकेको आफ्नो बिल्डिङ एरिया देखिसकियो। यस्तो मजा भयो साथीहरू होइन। घाम छ अहिले 11 एबभ भयो, 11:30 जति भयो अहिले यहाँनिर चाहिँ। घाम छ, घाम भयो भने त्यस्तो हावा चलेको छ, शीतल चिसो हावा चलेको छ। यो चाहिँ यो आदन हस्पिटल यो पुरै एरिया। यो देखिरहनु भएको चाहिँ कार पार्किङ हो। यो ठाउँमा पार्क गरेर अनि भित्र हस्पिटलमा उपचार गर्न जाने हो। ल साथीहरू, यसरी आज अलि थोरै थोरै सानो सानो भ्लगहरू चाहिँ बनाएँ, तर आज मेन भ्लग बनाउनु भन्दा पनि हिँड्न महत्त्वपूर्ण थियो। मजाले हिँड्यो। मेरो एरिया भनेको अब म जाने भनेको यहाँलाई देखाउँछु। यहाँ देखिएको छ यो अग्लो घरकै छेउमा उतापट्टि छेउमा चाहिँ मेरो बिल्डिङ छ, सायद त्यही साइडमा हो यो घरभन्दा उतापट्टि। ल साथीहरू, चाहिँ म आइसक्यो, आफ्नो बिल्डिङ देख्ने भयो भने चाहिँ आइसक्यो। लगभग लगभग यहाँबाट त्यो बिल्डिङ चाहिँ होला 4 किलोमिटर, 3 एयर डिस्टेन्स चाहिँ अब 2 किलोमिटर 3 किलोमिटर होला कि रे। अब पैदल डिस्टेन्स चाहिँ 4 किलोमिटर छ गुगलमा। ल यही बिल्डिङको उतापट्टि हो। त्यही यो सेतो ट्याङ्की देखेको साइडतिरको बिल्डिङ चाहिँ मेरो हो। ल ओके साथीहरू, ल यो ठाउँबाट म अगाडि बढेँ। अब एकैचोटि लास्टमा आफ्नै बिल्डिङ एरियामा गएर बाई बाई गरौँला। ल मजा भयो घुम्नको लागि। मोबाइल पनि ठ्याक्कै बिहान 95% थियो, अहिले 25%मा झरिसक्यो। ठ्याक्कै 25 किलोमिटर डन भयो है। 25 किलोमिटर लगभग लगभग 6 घन्टा हिँडेर 1 घन्टा ब्रेक गरेर टोटल 7 घन्टामा सबै समाप्त पारियो। अघि मैले अघिको बिल्डिङ भनेर देखाएको बिल्डिङ हो। अब म चाहिँ मेरो बिल्डिङ अलिकति अगाडितिर जाँदैछु। मैले माथिबाट देखाएको बिल्डिङ भनेको दुईवटा बिल्डिङ, अघिल्लो बिल्डिङ यही दुईवटा हो। ल मजाले आज हिँडेर सकियो। ल ठ्याक्कै बिल्डिङमा आइयो। अब बिल्डिङमा यहाँलाई बिल्डिङको एरिया थोरै देखाउँला। ल साथीहरू, आफ्नै बिल्डिङमा आइयो है। ल 25 किलोमिटर हिँडाइ सकेर ट्याक्क बिल्डिङभित्र छिरेँ। ल सबैलाई धन्यवाद। भिडियो कस्तो लाग्यो भन्नु होला। ल गजबले हिँडेर आइयो। ल आफ्नै एरियामा आइयो।